हरेक दलभित्र गुन्डा छन्, गुन्डा पालेका छन् दलले, गुन्डाको बलले सत्तामा गएका छन्। आगजनी लगायत यावत तोडफोड लुटमारका जति कुराहरू गराए त्यो गुन्डागर्दीको हिसाबले त्यो समूहले गराए।
त्यसमा जेनजी जुन नवा पुस्ता भन्नुभयो हजुरले, त्यो युवा पुस्ताको भूमिका छैन त्यहाँ। त्यो जुन आगलागी भयो, तोडफोड भयो,
त्यहाँ भूमिका उनीहरूको भूमिका छैन। सत्तामा हिजो बसेकाहरूको स्वार्थ के छ भने तिनले आफू अपराधी, आफूले गरेका अपराधका प्रमाण नष्ट गराउने मुख्य उद्देश्य
त्यो जेनजीको भावना अनुरूपको सरकार बनेन।
बनेन। जेनजी
यो पुरानो जुन शक्तिहरू थिए, देशी विदेशी जुन शक्तिहरू थिए, त्यही शक्तिहरूको भावना, तिनीहरूकै बलमा यो सरकार बन्यो।
हो, यो संविधान जीवन्त राखेर केही पनि गर्नै सकिन्न, सम्भवै छैन। नेपालको संविधान नेपालका जनताले बनाएका होइनन्। बनाएको संविधान सभा भनेर नाउँ मात्रको सभा गठन गरियो।
त्यत्रो 601 हेर्नुहोस् त, सांसद गरियो, गाउँ गाउँमा पठाए, दुईटा संविधान सभाको निर्वाचन भयो, एउटाले नपुगेर त्यत्रो अर्बौँ खर्बौँ खर्च गरेर गरियो। अनि डाक्टर साहब यसो भन्दै हुनुहुन्छ फेरि
भयो। महेन्द्रको कालमा प्रगति भयो, ब्यास्केरी प्रगति भयो भने त्यति तुलनाको प्रगति कहिल्यै पनि भएको छैन। महेन्द्रको 10 वर्ष तीन दलका सत्तालाई चाहिँ त त्यही विदेशी शक्तिले सञ्चालन गरेको थियो, त्यही शक्तिले यो संविधान बनाएको थियो।
महेन्द्र कालको जति
यो संविधानलाई जोगाएर त्यो शक्तिमाथि सधैँभरि नेपालको राजनीतिमा हात हालिराख्न त्यो शक्तिले चाहन्छ। ती नेताको घरमा आगो किन लाए भन्दा तिनले भ्रष्टाचार गरेको र भ्रष्टाचारलाई अघि मैले भनेको लामो भूमिका ठाउँ ठाउँमा रोकेर राखेको, भ्रष्टाचारमा कारवाही गर्न नदिएको। हरेक प्रधानमन्त्री फेरिएपछि खोल्टीको मान्छे आफ्नो मान्छे लगाएर एटर्नी जनरल ल्याउने, एटर्नी जनरलले मुद्दा नचलाइकन अदालतमा मुद्दा दायर हुँदैन। अनि त्यस्तोमा न्याय नेपाली जनताले पाउँछन्। जुन आन्दोलनभित्र 23 जना जति मान्छे मरे, त्यो 23 जनामा क्रूर शासन, क्रूरी दानवीय शासनको आन्दोलन भयो।
पहिलो दिन 23 गते।
नेपालमा कुदृष्टि राख्ने बाह्य शक्तिकाहरू जसले चाहिँ पैसा दिएर नेपालमा यो राजनीति किनिसकेका थिए, तिनीहरूको आँखा दोस्रो दिनको दोस्रो आधामा तिनीहरू आएपछि।
अब जेनजी आन्दोलनपछि दलहरू पनि नवीकरण हुने, दलहरू पनि नवीन बन्ने, नयाँ बन्ने, पुनर्ताजगी हुने त्यो चरणमा प्रवेश गरे हो डाक्टर साहब। नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त यति बेला हामी उपस्थित भएका छौँ र स्क्रिनमा देखिरहनु भएको छ तपाईँहरूले अत्यन्तै रुचाउनु हुने व्यक्तित्व, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब हजुरसँग अलि लामो समयपछि भेटघाट भएको छ, मेरो कुराकानी भएको छ, यो अवसर जुरेको छ। सुरुवात चाहिँ म अब राजनैतिक रूपमा नै अलिकति सम्पूर्ण रूपमा अलिकति उथलपुथल ल्यायो भन्ने किसिमले हेरिराखिया छ जेनजी आन्दोलन भदौ 23 र 24 गते जुन भयो त्यहाँबाट सुरु गर्न चाहन्छु। डाक्टर साहबले त्यो आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो जेनजी आन्दोलन भनेर भनियो जेनजी पुस्ताको, त्यो जेनजी पुस्ताको आन्दोलन मात्रै थियो कि त्यहाँ के कसरी अगाडि बढ्यो त्यो आन्दोलन? हजुरले यहाँ बसेर सूक्ष्म रूपमा हेर्नु भएको छ, के भन्नुहुन्छ डाक्टर साहब?
जेनजी आन्दोलन नेपाली जनताले सहन नसकेका असामाजिक गतिविधि, अप्रजातान्त्रिक गतिविधि, अलोकतान्त्रिक गतिविधि, सामन्त संस्कारको राज्यले गरेका कुराहरू असन्तुष्ट भएका देशका असन्तुष्टको, त्यो असन्तुष्टको एउटा ब्यालुन बन्दै गएको थियो। त्यो दिन चाहिँ त्यो ब्यालुन फुटेको दिन हो। अब त्यो असन्तुष्टि जेनजी, म जेनजी भन्नुभन्दा नवयुवा पुस्ता भन्न चाहन्छु। नवयुवा पुस्ता भनेको सामान्य मान्छेभन्दा भिन्न, त्यसमा चाहिँ घुस, भ्रष्टाचार, अनैतिक अत्याचार, लोभानी, पापानी, पक्षपात, यो कुरा केहीले पनि छोएको हुँदैन कि उनीहरूको जीवनमा। निष्कलङ्क मान्छेको उमेर हो त्यो।
हजुर।
त्यो निष्कलङ्क उमेर भएको व्यक्तिले चाहिँ म यहाँ अलिकति निष्कलङ्कको कुरा गर्दाखेरि चाहिँ म अलिकति के जान्छु भने, मैले नेपालमा सेक्सन अफिसर पास गरेर सरकारी निजामती सरकारी जाने सेक्सन अफिसरलाई सुशासन कसरी दिनुपर्छ, कसरी चाहिँ राज्य चलाउनुपर्छ, राम्रो शासक कसरी हुनुपर्छ भनेर लामो तालिम दिने व्यक्ति म, सुरु गर्ने व्यक्ति म हो। त्यसकारण ती सुरु गर्ने व्यक्ति नेपालमा जति त्यो तहका मैले तालिम दिन्थेँ, ती तालिम दिनेहरू सबै यो जेनजी आन्दोलनको मन भए जस्तो देशलाई स्वच्छ सुशासन दिएर स्वच्छ काम गर्ने, जनताको सेवा गर्ने भावनाबाट प्रेरित भएका हुन्थे सबै सेक्सन अफिसर मैले लिएर आएको सबै।
हजुर।
तर तिनै सेक्सन अफिसर तालिम दिएपछि मैले सुरुदेखि तालिम दिएपछि उपसचिव, सहसचिव, सचिवसम्मलाई पनि हामीले चाहिँ तालिम दिन्थ्यौँ।
हजुर।
त्यो तालिम दिनेमा माथिल्लो तहमा आइसकेपछि त्यो भावना जुन चाहिँ सेक्सन अफिसर प्रवेश नवप्रवेशी सेक्सन अफिसरमा त्यो भावना हुन्थ्यो, त्यो चाहिँ माथिल्लो तहमा पुगिसकेपछि त्यो भावना मर्दै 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 त्यसको उल्टो उल्टो काम गरेको भेटिन्थ्यो।
हजुर।
त्यो मैले के महसुस गरेँ भने स्थलगत अध्ययन गर्दाखेरि महसुस के गरेँ भने त्यो जागिर खाइसकेपछि खराब काम गर्नलाई निषेध गर्छ पहिलो एक वर्ष दुई वर्ष निषेध गरेपछि उसलाई दुःख दिने काम निषेध गरेको कारणले ऊ चाहिँ दुर्गम ठाउँमा खटाइनु पर्ने अथवा अनपपुलर ठाउँमा खटाइने, नियम विपरीत खटाउने, नियमको विपरीत काम गर्ने, असहयोग गर्ने कामहरू थोरै थुप्रै हुँदैछन्। अनि त्यो सबै गइसकेपछि उसले ऊ जागिर छोड्ने कि कुशासनमा पनि पस्ने भन्ने मनस्थितिमा चाहिँ जाँदा रहेछन्। अनि अलिअलि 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 पस्दै पस्दै गएर जति माथि पुग्यो उति खराब हुँदै गएको मैले भेट्टाएको छु धेरैजसो। त्यसमा केही अपवाद मात्रै शुद्ध रूपमा माथिल्लो तहमा पुगेका हुन्छन्। तर अहिलेको जस्तो त्यस बेलाको मैले गर्ने बेलामा अहिलेको राजनीति व्यवस्थाको अवस्थाभन्दा त्यो राजनीति व्यवस्था फरक पनि थियो। अब त्यो राजनीति व्यवस्थामा सत्तामा बस्ने राजनीतिले सुशासन नै खोज्ने सत्तामा हुने र खराब काम रोक्ने नै सत्तामा बस्ने हुन्थे भने अब अहिलेको खराबी चर्को हुनाको कारण के भने त्यो राजनीति ब्युरोक्रेसीमा बस्ने निजामती कर्मचारीको तहलाई सत्तामा बस्ने राजनीति दलकोबाट सत्तामा बस्नेले त्यो तहका मान्छेलाई पनि मिलाएर आफ्नो क्र्यापमा ल्याएर अंशबन्डा भन्ने जुन राजनीतिमा चल्यो त्यसबाट आएको त्यसले पनि खाने यसले पनि खाने भागबन्डाको हिसाब गरेर निजामतीलाई दलहरूले पेनिट्रेट कहाँ गरे भन्दाखेरि चाहिँ निजामती कर्मचारीलाई दलको सदस्यता बनाउन दिने, भातृ सङ्गठन गठन गर्न दिनेबाट त्यो चाहिँ एउटा चाहिँ फोन कनेक्सन भयो, त्यो भ्रष्टाचारसित त्यो फोन कनेक्सन भयो।
भागबन्डा चाहिँ।
अब त्यो निजामतीसित काम गर्दाखेरि चाहिँ प्रहरी प्रशासनको कुरा चाहिँ प्रहरी प्रशासनले चाहिँ निजामतीको कुरासँग चाहिँ विमेल खान सक्ने अवस्था आएपछि प्रहरी चाहिँ अर्को ट्र्याकमा आएको हुनाले राजनीतिले प्रहरीलाई 4-10 तहदेखि सेक्सन अफिसर सरहको पुलिस इन्सपेक्टर हुनेदेखि नै नियुक्ति बढुवा दलले दलीयकरण गरेर लिएर जाने र दलहरूले चाहिँ त्यस बेला बढुवा प्रहरीलाई बढुवा गर्ने बेलामा इन्सपेक्टरदेखि हरेक बढुवाको कुरामा राजनीतिले हात हाल्ने र पक्षपात सत्तामा बस्नेले आफ्नो पक्षमा लिएर आउने किसिमको भयो। त्यसको नाता यो आम चुनावसम्म पनि गाँसिन्छ। आम चुनावमा चुनावी सरकारमा चाहिँ दलको कुनै नेता आफू जान चाहने जहिले पनि तछाड मछाड गरेको देखिन्छ नि। त्यो तछाड मछाड गरेको देखिने के भने ती आफूले लिएर आएका आफ्ना अनुकूलका पुलिसहरू, आफ्ना अनुकूलका निजामती कर्मचारी कुन निर्वाचन क्षेत्रमा पठाएर आफ्नो अनुकूल त्यहाँ भोट बढी खसाल्न सकिने वातावरण बन्छ, त्यहाँ उनीहरूलाई काम गर्न सजिलो हुन्छ। त्यो किसिमको भएपछि प्रहरी पनि यसरी चाहिँ दलभित्र समावेश भयो। अब त्यसपछि जनताको एउटा मात्रै आशा के थियो भने नेपालमा जनताको एउटा निष्पक्ष न्यायालय, न्याय सेवा मात्रै निष्पक्ष छ, न्याय सेवा निष्पक्ष छ, त्यसो हुनाले त्यो न्याय सेवाले गर्छ भन्ने जनताको जुन आशा थियो त्यो न्याय सेवालाई अहिलेको संविधानले न्याय सेवा पनि राजनीतिले हस्तक्षेप गर्न पर्ने ठाउँ पायो र त्यसका भित्रका पनि दलका सदस्य बन्ने र त्यो दलको भातृ सङ्गठन गठन गर्न पाउने भयो। अनि न्यायका मान्छे दलका मान्छे भएर भागबन्डामा न्यायाधीश पर्न थालेपछि न्याय सेवा स्वतन्त्र हुन्छ भन्ने कुरा जनआस्था पनि डुबेर गयो सबै। अब यो सबै अवस्था आएपछि अनि राजनीति नियुक्ति गर्ने चाहिँ यसलाई रोकथाम गर्ने त प्रहरी एउटा हो, त्यो पनि गयो, निजामती हो, त्यो पनि गयो।
अब न्याय सेवा हो त्यो पनि गयो। अब अख्तियार दुरुपयोग लगायत जस्तो सम्पत्ति शुद्धिकरण आयोगहरू जस्ता जति छन् ती सबै पनि अहिलेको संविधानले राजनीति नियुक्ति गर्ने अधिकार त्यही सत्तामा बसेको दलको मान्छेको भागभन्डाभित्र ती पनि परेका हुन्छन्। र अझ अनौठो कुरा के भने अदालत उसमा चाहिँ यो मुद्दा मामिला गर्नलाई गर्ने कि नगर्ने, मुद्दा दायर गर्ने कि रोक्ने कि कति दिन रोक्ने, अदालतदेखि लिएर सुप्रिम कोर्टदेखि लिएर तल्ला अदालत प्रहरीदेखि लिएर निजामतीसम्म यस्ता केस पर्यो भने मुल्तबी राख्ने, रोकिराख, अहिले दर्ता नगर, पछि राख, यसलाई फाइल नबढाऊ भन्ने किसिमको आदेशमा दलको सत्तासीन दलको मन्त्रीको आदेशमा रोक्ने परिपाटी यो राजनीति व्यवस्थामा आयो।
थियो।
अब मैले चाहेको, तपाईँले अघि छुस्स सोध्नुभएको थियो कस्तो चाहनुहुन्छ भनेको, मैले चाहेको त के हो भन्दाखेरि प्रहरीमा निवेदन ल्याएपछि, निवेदन प्रहरीमा गएपछि दर्ता गर्नलाई दल पार्टीको दलको आदेश पर्खिनुपर्ने अवस्था होइन, आएपछि दर्ता गर्नुपर्छ। अनि प्रहरीको हरेक तहमा अधिकार विकेन्द्रीकरण गरिराखेका, अधिकार डेलिगेसन गरिराखेका हुन्छ। आफ्नो डेलिगेसन प्रहरीको, निजामतीको, अख्तियारको सबै कार्यालयको, सबै कार्यालयमा त्यो अख्तियार जसलाई जति अधिकार छ त्यो अधिकारभित्रको उसले 24 घन्टाभन्दा कसैले फाइल बिना कारण रोक्यो भने त्यसलाई रोके बापत उसको पदमा प्रश्न उठ्ने, उसलाई कारवाही हुने कानुनी व्यवस्था हुनु पर्यो कि।
हुनु पर्यो नि त। डाक्टर साहब सुन्नु न, जस्तो
एटर्नी जनरलको कुरा त हरेक प्रधानमन्त्री फेरिएपछि खोल्टीको मान्छे आफ्नो मान्छे लगाएर एटर्नी जनरल ल्याउने, एटर्नी जनरलले मुद्दा नचलाइकन अदालतमा मुद्दा दायर हुँदैन। अनि त्यस्तोमा न्याय नेपाली जनताले पाउँछन्? जनताले कहीँ पनि न्याय पाउने र निष्पक्ष काम हुने कुरै छैन। अनि देशका जनताका घरमा चाहिँ अब सामाजिक इम्प्याक्ट के पर्यो भन्दाखेरि घरमा सामाजिक इम्प्याक्टमा तपाईँको दुई भाइ हुनुहुन्छ, तपाईँ त्यो दुई भाइ तपाईँ घरमा हुनुहुन्छ, दुई भाइ झगडा भयो जग्गा मुद्दामा भने तपाईँ कुन पार्टीमा एउटा हुनुहुन्छ, तपाईँको भाइ त्यसको उल्टो पार्टी कुन हो त्यो पार्टी खोजेर जान्छ। घरमा घरको दुई भाइ दुईवटा पार्टीतिर जाने वातावरण बनाएको छ। अनि न्यायको कुरा चाहिँ त त्यो पार्टीमा जब जान्छ, न्याय सत्तामा जसरी तपाईँलाई जिताउँछ, तपाईँको सत्ता गएर अर्को दाइको सत्ता आयो भने फेरि अर्को दाइकोले अर्को सत्तामा हुँदा अर्कोले जिताउँछ। माने यो चाहिँ देशै डिभिजेबल भएर, देशै विभाजित भएर देशमा कसैले कुनै ठाउँमा कुनै अन्याय न्याय नपाएपछि मान्छे, नेपाली मान्छे पागल हुने भन्छ नि, किम कर्तव्य मुड हुने हुन्छ नि, त्यो किम कर्तव्य मुडको प्रतिफल यो चाहिँ जेनजी भन्नुहुन्छ तपाईँ,
जेनजी आन्दोलन नवयुवा।
नवयुवा किन आयो भने नवयुवा कुनै भ्रष्टाचारको मैले यत्रो लामो फेरिस्त जुन बताएँ त्यो कुनै भ्रष्टाचारी गलत काम, अन्याय अत्याचार कामको फेरिस्तमा नपरेको समूह, त्यो स्वतन्त्र समूह, त्यो समूहले आन्दोलन गर्यो। अब त्यो आन्दोलन गरेकोमा चाहिँ त्यो आन्दोलनमा एकैसाथ आए 13 वर्ष उमेरदेखिका 28-30 वर्ष मान्छे त्यसमा आएका छन्। तिनले चाहिँ यो अन्यायको विरुद्ध आन्दोलन गरेको। त्यो आन्दोलन निशस्त्र आन्दोलन हो, शान्तिपूर्ण आन्दोलन हो, नैतिक आन्दोलन हो, देशको समस्यालाई एकैसाथ बोकेको आन्दोलन हो। देशमा जो आन्दोलनमा गएनन् घरमा बसेका बुढाबुढीहरूको पनि त्यसमा समर्थन थियो, ठिक गरे भन्ने थियो।
हो डाक्टर साहब जस्तो छ नि,
भनेको मतलब देशभरिका जनताको समर्थनमा भएको आन्दोलन हो। अब त्यो आन्दोलन तपाईँको प्रश्न अलिकति दुईटा वाक्यहरू जोड्नु। त्यो आन्दोलन 6 घन्टादेखि 8 घन्टासम्म त्यो सही आन्दोलन नेपाली निष्पक्ष जुन आन्दोलनभित्र 23 जना जति मान्छे मरे, त्यो 23 जनामा क्रूर शासन, क्रूरी दानवीय शासनको आन्दोलन भयो र शान्तिसँग आन्दोलन गरेर माग, जनताको माग गर्ने बेला हामी जनताका प्रतिनिधि हौँ भन्ने सत्तामा बस्नेले बिर्स्यो।
पहिलो दिन 23 गते
हामी जनताका कुरा सुन्नुपर्छ भन्ने पनि बिर्स्यो। हामी जोसुकैलाई पनि दमन गर्नुपर्छ, ठोक्नुपर्छ भन्ने कुरालाई त्यो पहिलो 23 जना चाहिँ विशुद्ध जेनजी विशुद्ध युवालाई चाहिँ शान्तिपूर्ण आन्दोलन गरेकोलाई सत्ताले जसले गोली हानेर मारे, गोली हान्ने जसले आदेश दिए, गोली जसले हाने, त्यो चाहिँ सत्ताले सत्ताको दुरुपयोग गरेर यो तानाशाही आततायी आन्दोलन हो जेनजीको तपाईँ थाल्नुहुन्छ भने। तर त्यति 8 घन्टाभित्र हरेक दलभित्र सत्तामा बसेका अंशभण्डमा भाग लिएका खास गरेर तिनवटा दलभित्र अब हरेक दलभित्र गुन्डा छन्, गुन्डा पालेका छन् दलले, गुन्डाको बलले सत्तामा गएका छन्। ती गुन्डालाई तुरुन्तै प्रयोग गरेर त्यो दिनको पहिलो दिनको दोस्रो बेलुका पहरसम्म तिनीहरूलाई त्यही आन्दोलनमा भाग लिन तिनीहरू मिसिए र त्यो भाग लिएर त्यहाँ के अवस्था छ भनेर बुझे र त्यसको अघिल्लो दिनको तिनै 23 जना मरेको विरुद्धको बहाना बनाएर भोलिपल्टको पहिलो आधा, फेरि भोलिपल्टको पनि पहिलो आधामा तिनै गुन्डाहरूले चाहिँ गुन्डाहरू चाहिँ दलका दलका गुन्डाहरू पसेर अब यो चाहिँ जुन चाहिँ नेपाली जनताले गर्नै नहुने देशको साझा सम्पत्ति जुन छ त्यो साझा सम्पत्तिमा आगजनीको कुरा चाहिँ त्यो समूहले गर्यो। जुन आगजनी लगायत यावत तोडफोड लुटमारका जति कुराहरू गराए त्यो गुन्डागर्दीको हिसाबले त्यो समूहले गराए।
त्यसमा जेनजी जुन नवा पुस्ता भन्नुभयो हजुरले, त्यो युवा पुस्ताको भूमिका छैन त्यहाँ। त्यो जुन आगलागी भयो, तोडफोड भयो।
त्यहाँ भूमिका उनीहरूको भूमिका छैन, त्यो उनीहरू छन् तर उनीहरूको भूमिका छैन। अब त्यो चाहिँ त्यो आगजनी लगाएर देशको सम्पत्ति तोडफोड गर्नुमा ती सत्तामा हिजो बसेकाहरूको स्वार्थ के छ भने तिनले आफू अपराधी, आफूले गरेका अपराधका प्रमाण नष्ट गराउने मुख्य उद्देश्य।
ए
अनि त्योसित सँगसँगै भए प्रमाण नष्ट गराउने मुख्य उद्देश्य र आक्रोश। अब तपाईँले प्रश्न गर्नुहुन्छ अनि ती नेताको घरमा आगो किन लाए भन्दा तिनले भ्रष्टाचार गरेको र भ्रष्टाचारलाई अघि मैले भनेको लामो भूमिका ठाउँ ठाउँमा रोकेर राखेको, भ्रष्टाचारमा कारवाही गर्न नदिएको, कारवाही रोक्न नसकेकोलाई बरु जेलमा लगेर हालेको, अन्यायपूर्ण जेलमा राखेको, यी सबै कुराहरू चाहिँ पछाडि छन् नि। त्यसो हुनाले त्यो आक्रोश कहाँ गयो भने त्यो आक्रोश त्यसमा चाहिँ ती भ्रष्टाचारी भनेर नाउँ कहेका जति जति छन् त्यसको गयो। अब तपाईँले सोध्नुहोला चाहिँ यहाँ भाटभटेनीमा पनि किन तोडफोड भयो त भन्दा भाटभटेनी चाहिँ 11 अरबको चन्दा दिएर म पार्टीभित्रको भएर लिएर गएको, अनि त्यहाँ त्यो ब्ल्याक मनीलाई व्हाइट बनाएको जम्मै कुराहरू जुन छन् त्यो कुराको कारणले त्यहाँ पुगेको, भ्रष्टाचारकै कारणले पुगेको। अब ब्याङ्कर्सहरू जो ब्याङ्क अपराधी गरेका छन्, अपराध गरेर लुटेर खाएका छन्, जो जेलमा पनि छन् एक दुईवटा, ती ब्याङ्करहरूकोमा पनि आगो लगाएका छन्। माने जति ठाउँमा आगो लगाएछ कुनै न कुनै अपराधमा मुछिएको कारणले आगो लगाएछ। होटलमा किन लगाए भनेर सोध्नु होला, त्यो होटलमा यिनै नेताहरूको सेयर भएको सार्वजनिक जति भएको थिए त्यही सेयर भएको होटलमा मात्रै भएछ नि, भवरको होटलमा त भएको होइन नि। अनि यसो हुनाले यो अवस्था आइसकेपछि यो चाहिँ अवस्था तेस्रो अवस्थामा आउने बेलामा अब नेपालको राजनीति परिवर्तन हुने वातावरणमा अनि त्यो आन्दोलन त के खोजेको थियो भने असङ्गठित हो नि त्यो जेनजी भन्ने आन्दोलन, त्यसले त के थियो भने न्याय मात्रै खोजेको, सत्य मात्रै खोजेको। अब त्यो खोजेको बेलामा न्याय सत्यको कुरामा चाहिँ तिनीहरू असङ्गठित रूपमा भएको, उनीहरूले चाहिँ कुनै प्रोग्रामिङ गर्न नसकेको त्यो अवस्थामा नेपालमा कुदृष्टि राख्ने बाह्य शक्तिकाहरू जसले चाहिँ पैसा दिएर नेपालमा यो राजनीति किनिसकेका थिए तिनीहरूको आँखा दोस्रो दिनको दोस्रो आधामा तिनीहरू आएपछि, अब मेरो विश्लेषण गर्नु सुन्नुहुन्छ भने मैले बुझेको कुरा, तिनीहरू पसेपछि तिनीहरूले चाहिँ यो संविधानलाई जोगाउने, संविधान बनाएका मध्ये पनि तिनीहरू थिए, त्यसकारण यो संविधानलाई जोगाउने हिसाबले उनीहरूले यो संविधान जोगाउने हिसाबमा उनीहरू चाहिँ लागे र उनीहरूले चाहिँ यो राजनीतिक खेलमा ट्विस्ट गर्न थाले र त्यसरी यो जेनजी आन्दोलनमा तिनवटा समूह समावेश छन्।
समावेश छन्। डाक्टर साहबले ल यति लामो पृष्ठभूमि पनि भन्नुभयो, यसका कारणहरू भन्नुभयो, यसका संलग्न रहेका दल सङ्गठन लगायतको जे जस्ताहरू हजुरले राम्रो विश्लेषण गर्नुभयो। अब त्यो जेनजी आन्दोलन, नवपुस्ताहरूको जुन आन्दोलन थियो, तपाईँले जुन पृष्ठभूमि जुन जगमा उभिएर त्यो आन्दोलन भएको थियो, जेको लागि, जे निर्मूलको लागि, अब त्यो आन्दोलन भएको भदौ 23 मा त्यो आन्दोलन भयो, आज करिब करिब 2-3 महिना भइसक्यो। नयाँ सरकार बनेको छ सुशीला कार्की नेतृत्वमा, मन्त्री परिषद अस्ति मात्र पूर्ण 15 सदस्यीय पूर्ण मन्त्री परिषद गठन भएको छ। डाक्टर साहबले के देख्नुहुन्छ, जेनजीको जुन त्यो नवपुस्ताको जुन उद्देश्य थियो, जुन सपना थियो, त्यो सपना पुरा हुने दिशातर्फ गइरहेछ कि होइन? त्यो चाहिँ त्यो आन्दोलनले बुम्याङ खायो, जेनजी पुस्ताले बुम्याङ खायो, अब फेरि पुरानै दलहरू, पुरानै नेताहरू, पुरानै पुस्ताहरू फेरि सलबलाउने भए। डाक्टर साहबको यहाँ चाहिँ के छ विश्लेषण?
यसमा म त स्पष्ट छु। यसमा यो चाहिँ जुन मैले जेनजी आन्दोलनको पछिल्लो चरणको 3 चरणमा पछिल्लो चरणको कुरा गरेँ नि, त्यो पछिल्लो चरणले यो सत्तालाई, पछिल्लो चरणले यो सत्तासीनलाई जेनजीले थालेको त यो संविधान खारेज गर्ने, भयभरका भ्रष्टाचारमा चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने, 2047 सालदेखि आजसम्म सत्तामा बसेका सबैको सम्पत्ति छानबिन गर्ने, अनि त्यसपछि यो ब्याङ्क सहकारी लुटेकाहरूको लागि छुट्टै आयोग गठन गर्ने, यो पनि यिनै सत्तामा मिलेर मिलीभगतमा लुटेका त हुन् नि।
हजुर।
अनि यो जति मुद्दा पेन्डिङ परेका छन् तिनीहरू सबैलाई मुद्दा चलाउने, अनि सबैलाई चाहिँ यो अख्तियारको दुरुपयोग गर्ने सबैलाई चाहिँ एकैचोटि समातेर जेल हालेर कारबाही गर्ने, आयोग गठन गर्ने भन्ने किसिमको उनीहरूको माग हो। त्यो उनीहरूका मागलाई मैले विश्लेषण गर्दाखेरि 10वटा आयोग गठन गर्नुपर्छ, कमसेकम 10वटा आयोग बेग्ला बेग्लै आयोग गठन गर्नुपर्छ पर्थ्यो
यी सबै मागहरू सम्बोधन गर्नको लागि।
सम्बोधन गर्नलाई 10वटा। त्यसमध्ये यो सरकार बनिसकेपछि हामीले गर्दैछौँ नि भने त्यो सरकार त कसले लियो भने पछिल्लो जुन जेनजी आन्दोलनको तेस्रो पछिल्लो पुस्ता, पछिल्लो चाहिँ आन्दोलनमा सहभागी हुने जुन पछिल्लो, अब यसलाई के भन्छौँ, यो पर्दाभित्रको शक्ति, पछिल्लो शक्ति, पर्दाभित्रको शक्ति जुन छ त्यो शक्तिले सञ्चालन चलाउनलाई त्यसले ट्विस्ट गरिदियो। किनभने अहिले नेपालमा भएका तीन दलका सत्तालाई चाहिँ त त्यही विदेशी शक्तिले सञ्चालन गरेको थियो, त्यही शक्तिले यो संविधान बनाएको थियो। यो संविधानलाई जोगाएर त्यो शक्तिमाथि सधैँभरि नेपालको राजनीतिमा हात हालिराख्न त्यो शक्तिले चाहन्छ। त्यसो हुनाले त्यो शक्तिले अहिले सत्तामा बसेको सरकारलाई उनको पक्षका मन्त्रीमण्डलमा आउने वातावरण बनाए, उनको पक्षको प्रधानमन्त्रीले ल्याउने वातावरण त्यही शक्तिले बनाए। 2-3 दिनमा
भनेको यो जेनजीको भावना अनुरूपको सरकार बनेन, यो पुरानो जुन शक्तिहरू थिए, देशी विदेशी जुन शक्तिहरू थिए, त्यही शक्तिहरूको भावना, तिनीहरूकै बलमा यो सरकार बन्यो।
बनेन जेनजी हो। त्यो शक्ति त जेनजीले आन्दोलन गरिसकेको पहिलो आन्दोलनको शक्ति त भ्रष्टाचार उन्मूलन गर्नलाई 10वटा आयोग गठन गर्ने, अनि त्यो यो चाहिँ संविधानलाई खारेज गरेर अन्तरिम सरकार गठन गर्ने हो नि मुख्य माग त। संविधान चाहिँ खारेज नगरेर संविधान जोगाउनतिर चाहिँ विदेशी शक्ति लगाइहाले, किनभने यो संविधान उनीहरूले बनाएको र उनले खेल्ने ठाउँ प्रशस्त यो संविधानमा आएको छ। उनले खेल्ने ठाउँमा नेपाली भोका छन्, नेपाली राजनीतिक मान्छे भोका छन्, प्रशस्त भ्रष्टाचार गरेर कमाउन दिने, जुन कमाए गएर तल्ला तहका गरिब नेपालीलाई शोषण गरेर यो राजनीतिले कमाउ थलो बनाउने, त्यो त यो संविधानले बनाएछ। यो संविधान बनाउने वातावरण तिनै विदेशीले बनाएछन्। डिप स्टेट भन्छन् नि, यो त्यो डिप स्टेटले बनाइराखेको छ। अब त्यो बनाउने अवस्थाले यो सरकारले केही पनि गर्न नसकेको कारणै त्यही हो। गर्ने आशयका मान्छे नै आएनन्, बिस्तारै बिस्तारै उनीहरूको बाहुल्य हुने शक्तिमा चाहिँ गइसके। अब
तर अस्ति डाक्टर साहब एउटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको एउटा काण्ड बाहिर आयो, त्यसपछि केही नेताहरू, केही पूर्व मन्त्रीहरूको नाम आछ, उनीहरूलाई कारवाहीको चरणमा छ, कारवाहीको प्रक्रियामा छ भनेर भनिन्छ। अब सुशीला कार्की सरकार बनेपछि बिस्तारै बिस्तारै ती फाइलहरू खोल्दै जान्छन्, अब बिस्तारै देश सही ट्र्याकमा आउँछ, फागुन 21 मा चुनाव पनि हुन्छ, त्यसपछि देश सही दिशामा जान्छ भनिरहेछन् नि।
त्यो त अल्झाउने बाटो मात्रै हो। जबसम्म पहिलो कुरा म आम नेपाली जनतामा यो मेरो सुन्ने बस्ने सबैलाई मैले के भन्छु भने यो संविधान जीवन्त राखेर केही पनि गर्नै सकिन्न।
सम्भवै छैन।
डाक्टर साहब, अनि भारतमा एउटै संविधानले चल्ने,
संविधानले भ्रष्टाचार गर्ने, जति भ्रष्टाचारका कुराहरू, अनैतिक कुशासनका कुराहरू आएछन्, संविधानले त्यो बनाउने ढोका खोलेको छ कि।
डाक्टर साहब सुन्नु न, भारतमा एउटै संविधानले चल्ने, अमेरिकामा चल्ने, अरू विश्वका अधिकांश देशहरूमा एउटै संविधानले चल्ने, धेरै संशोधन पनि गर्नु नपर्ने, कहिलेकाहीँ 8-10 वटा, कहिलेकाहीँ विश्वमा 200-300 वर्ष अगाडिका संविधानहरू पनि धेरै पटक संशोधन भएको इतिहासहरू देखिन्न। त्यसरी चल्ने नेपालमा हेर्नुहोस् त कतिवटा संविधान बने, कहिलेसम्म संविधान बनाइराख्ने। अझ के भनिन्छ भने साधन जस्तो गाडी आफै त खराब हुँदैन नि, गाडी चलाउने ड्राइभरको हातमा पर्छ नि त, गाडी भिरतिर लान्छ कि खाल्डाखुल्डीमा हाल्छ कि के गर्छ भन्ने। हाम्रोमा ड्राइभर सही भएनन्, हामीले जति बेला पनि खालि त्यो गाडीलाई दोष दियौँ, ड्राइभरलाई केही भनेनौँ, ड्राइभरलाई सही ड्राइभरलाई त्यो सिटमा राखेनौँ, अनि हामीले गाडीलाई दोष दियौँ भन्छौँ नि डाक्टर साहब।
त्यो पनि होइन, त्यो पनि हो, त्यो पनि होइन। त्यो के भने ड्राइभर तपाईँ संविधानको कुरा गर्नु, इन्डियाको अमेरिकाको संविधान अहिलेसम्म एउटै संविधान छ त्यहाँ। यी अमेरिका इन्डियाको उदाहरण दियौँ, संसारभरिका यति धेरै संविधान फेरिने मुलुक चाहिँ नेपाल बाहेक सायद संसारमा अरू छैन। यही विषयमा मात्रै मलाई बोल्न दिनुभयो भने एउटा पुरा म यही विषयमा बोलिदिन्थेँ।
एक दिन हामी यही विषयमा मात्रै गर्ने डाक्टर साहब, तर अहिले चाहिँ छोटो यसलाई अलिकति स्पष्ट गर्ने।
अब अहिले छोटो के भने ती संविधान त्यहाँका जनताले बनाएका हुन्, नेपालको संविधान नेपालका जनताले बनाएका होइनन्। बनाएको संविधान सभा भनेर नाउँ मात्रको सभा गठन गरियो
त्यत्रो 601 हेर्नुहोस् त सांसद गरियो, गाउँ गाउँमा पठाए, दुईटा संविधान सभाको निर्वाचन भयो, एउटाले नपुगेर त्यत्रो अर्बौँ खर्बौँ खर्च गरेर गरियो। अनि डाक्टर साहब यसो भन्दै हुनुहुन्छ फेरि
भयो। अब त्यो चाहिँ त्यो सबै गरियो कसले भन्दाखेरि चाहिँ त्यही डिप स्टेटले गर्यो। त्यो डिप स्टेटले गरेको, त्यो डिप स्टेटले थालेको त 2036 सालको आन्दोलनदेखि डिप स्टेट पसेको हो नि।
ए नेपालमा 2036 सालको
36 सालदेखि 35-36 सालदेखि पसेको हो नि। अब जब नेपाली काङ्ग्रेस चाहिँ इन्डियामा लुकेर बस्यो पार्टी ब्यान्ड भएपछि, त्यहाँबाट बिस्तारै त्यहाँबाट छिरेर अनि 36 सालसम्म त डिप स्टेट आएको हो नि। अनि उनीहरूको सबै डिप स्टेटको सबै कुरा चाहिँ त नेपाललाई डिप स्टेट भनेको क्यापिटलिस्ट कन्ट्रिजहरूको, क्रिस्चियन एसोसिएसनहरूका सङ्गठनहरूको चासोको विषय हो नि। अनि त्यो चासोको विषयले चाहिँ राजनीतिमा छिरेर त्यो राजनीति मार्फत यहाँ चाहिँ उनीहरूले चाहेको काम गराउन खोजेका हुन् नि। त्यो डिप स्टेटले अहिले पनि काम गरिरहेको छ। त्यो काम गरिराखेको अवस्थामा नेपालीले कहिले पनि काम गर्न नसकेको राजा वीरेन्द्रले बोल्ड तरिकाले पश्चिमाहरूलाई जवाफ दिएको 36 सालमा हो नि त। ल राजनीति संसारमा कहीँ पनि राजनीति पद्धति कुन लागू गर्ने देशमा भनेर छनौट नभएको 36 सालमा जनमत सङ्ग्रह गरे हो नि त। कुन राजनीति पद्धति भन्दा जनताले त सुधारिएको पञ्चायत भनेर लिएर गए।
पञ्चायत सुधारिएको पञ्चायत कि बहुदलीय?
त्यस बेलासम्म यस्ता खराबी अपराधी त देशभित्र खराब काम त केही बनेको थिएन। आर्थिक उन्नति त बेतोडले माथि बढिरहेको थियो। नेपालमा धान चामल निर्यात गर्थ्यो नेपालले, 10वटा धान चामल निर्यात कम्पनी थियो। नेपालले ठुलो चाहिँ व्यापार घाटा थिएन। नेपालले आयात भन्दा निर्यात बढी गर्न थालिसकेका थियो। त्यसलाई विपन्नतम बनाएर गरिबको स्तरमा पुर्याएर चाहिँ जनतालाई गरिब बनाएपछि फेरि जनता भोट किनेर पनि जनतालाई फेरि ल्याउन सकिन्छ। अनि त्यो डिप स्टेटले गरेर नेपालमा गरिबी त त्यही डिप स्टेटले ल्याएको हो नि।
डाक्टर साहब जस्तो छ नि, अब संविधानको विषयमा हजुरले के भन्नुभयो भने मेरो प्रश्नमा हजुरको जवाफ चाहिँ अरू देशका संविधानहरू त्यो देशका जनताले बनाए, त्यो देशका नागरिकहरूले बनाए, त्यसकारण टिक्यो। नेपालमा चाहिँ नेपाली जनता भनियो, प्रतिनिधि जनताका भनियो, तर बाहिरी विदेशी शक्तिले आफ्नो दबाब आफ्नो पहुँचका आधारमा संविधान बनाए, त्यसकारण यो अवस्था आयो। यो विषयमा हामी एक दिन फेरि बहस गर्नेछौँ डाक्टर साहब, तर अहिले चाहिँ हामी मूल विषयमा प्रवेश गरौँ फेरि। जस्तो जेनजी आन्दोलनपछि अब सरकार बन्यो, सुशीला कार्की सरकार, त्यसपछि यति बेला अहिले चलिराखेको छ। र अब जस्तो दलहरूको कुरा गर्ने हो भने एमालेको महाधिवेशन अझै एक वर्षको समयावधि थियो, उसले एक वर्ष अगाडि सार्यो, आज बन्द सत्र चलिराखेको छ एमालेमा। अब काङ्ग्रेसमा पनि विधान त एक वर्ष महाधिवेशन अझै समय थप्ने त्यो अवसर थियो। तर शेरबहादुर देउवाले होइन, केन्द्रीय समितिले निर्णय गरेर अब पुसमै महाधिवेशन गर्ने। अब माओवादी, एकीकृत समाजवादी लगायतका दलहरू एक भएर नेकपा बनाएको छ। यसै गरी अरू दलहरू पनि एकीकरणमा जाने, नयाँ वैकल्पिक दलहरू आउने पनि क्रम चलिराखेको छ। भनेको अब जेनजी आन्दोलनपछि दलहरू पनि नवीकरण हुने, दलहरू पनि नवीन बन्ने, नयाँ बन्ने, पुनर्ताजगी हुने त्यो चरणमा प्रवेश गरे हो डाक्टर साहब?
मलाई त्यस्तो लाग्दैन। त्यो परिस्थितिवश यो चाहिँ प्रतिशोधात्मक रिस राग युक्त कुराले बढ्ता प्रभाव पारेको जस्तो लाग्छ मलाई यो किसिमको कुरा।
हजुर।
अब यो चाहिँ मैले तपाईँले सोधेपछि म जवाब दिनुपर्छ, तर मैले दिएको जवाब नेपाली जनताले बुझ्दैनन्, नबुझ्ने जवाब दिन्छु। एउटा तपाईँले यो कमिलाको हिँडेको ताँती त देख्नुहुन्छ नि, सबै नेपालीले देख्छ।
हजुर।
त्यो कमिलाको ताँती हिँडिराखेको कमिलामा ताँतीको कुनै एउटा कमिला बिचको थ्याच्च थिचेर कसैलाई मारिदिनु हो भने त्यो सयौँ मिटर लामो कमिलाको ताँती गजाङगुजुङ भएर एक ठाउँमा गल्याङ मल्याङ हुन्छ कि तितर बितर हुन्छ।
तितर बितर हुन्छ त्यो, होइन?
नेपालको राजनीतिमा त्यही कमिला मारियो एउटा चाहिँ। यो नेपालले शासन, नेपालको शासन व्यवस्थामा दलीय शासन व्यवस्थाभन्दा वैदिक संस्कारको शासन व्यवस्थाको लामो कमिलाको लाइन जस्तो लामो लाइन सत्य त्रेता द्वापर कलियुग हुँदै आजसम्म वैदिक संस्कारको शासन व्यवस्थाको प्रभावले शासन बनाएको थियो कि त्यो शासनमा भौतिक उपभोक्तावादी त्यो शुद्ध समाजवादी अथवा साम्यवादी शासन व्यवस्था हो वैदिक संस्कारको। धर्मलाई पनि मानेर पाप पुण्यलाई विश्वास गरेर चाहिँ सेवा मात्रै भावनाले काम गर्ने हो, कमाउने भावना शून्य भएको हो। त्यो शासन व्यवस्थाको लहरको अगाडि हिँड्ने कमिलो चाहिँ अब यो पश्चिमाको प्रभावको कारणले राज संस्था फालिएको फ्याट्ट। अनि त्यो कमिला, अब यो कमिलाको उदाहरण लिनुहुन्छ भने त्यो कमिला थिचेर नाइके मारिएको अवस्थाको गल्याङ मल्याङ अहिले जम्मै पार्टीभित्र तला मारिएछ, संविधानका यी सबै किसिमका तपाईँको प्रश्नभित्र सबै गल्याङ मल्याङ त्यहाँबाट एउटा सिस्टममा चलिरहेको सिस्टम फ्याट्ट खतम हुँदाखेरि अर्को सिस्टम एडप्ट गर्न सकेकै छैन नेपाली संस्कारले। अब अर्को उदाहरण लिनुहुन्छ भने मौरी तपाईँहरूले यो मौरीको उदाहरण बरु नेपाली जनताले बुझ्छन् होला।
बुझ्छन् हो, रानो
मौरीको रानो, मौरीले एउटा मात्रै गोलामा एउटा रानो बनाउँछ।
हो,
मौरीको एउटै रानोलाई चाहिँ सबैले मानेर त्यसैको निर्देशनमा शासन गरेर जम्मै मौरी कर्मीहरूले, कर्मी मौरीले, ड्रोन मौरीले, भाले मौरीले सबैले काम गर्छन्। त कुनै कारणले रोग लाएर विष प्रयोग गरेर उमेर पुगेर कुनै कारणले त्यो मौरी, रानी मौरी मारियो भने त्यो भयभरका मौरी चाहिँ अलमल्ल अलमल्ल हुन्छन्, भाग्छन्, भनन उडेर आकाशमा घुम्छन्, भाग्छन्।
भाग्छन् त्यहाँबाट।
अनि त्यसपछि त्यहाँ सल्लाह हुन्छ, मौरीहरूको सल्लाह हुन्छ। सल्लाह के हुन्छ भने अर्को रानी बनाउने, अर्को रानी बनाउने, रानी बनाउने सिप हुन्छ उनीहरूमा। अर्को रानी बनाउनेतिर सहमत भयो भने सबै मिलेर रानी बनाउन थाल्छन्। रानी बनिसकेर फेरि रानी तयार भइसकेपछि सबै त्यही गोलबद्ध भएर बस्छन्। सहमत भएन, रानी मिल्ने सहमत भएन, रानी नबनाउने भन्यो भने ती माउरीहरू भागेर कहीँ जाँदैनन्। सबै माउरी चाहिँ एक माउरीले अर्को माउरीलाई टोक्छ।
ए
रानी नबनाउने सहमत भयो भने एउटा माउरीले अर्को माउरीलाई टोक्छ। माउरीले फेद पुच्छरमा जुन खिल हुन्छ त्यो खिल अर्को माउरीलाई टोकेपछि त्यो खुल त्यहीँ गडेर त्यहीँ टाँसिन्छ र त्यो उड्दाखेरि उक्केर जान्छ। त्यो खिल उक्केपछि चाहिँ त्यो मौरी मर्छ। त्यसरी जति लड्छन्, लड्ने जति मौरी मर्छन्, मौरीको भयभरको घार सबै नाश भएको हुन्छ। मौरीका जम्मै मौरी मर्छन्।
भनेको डाक्टर साहब मैले यसलाई जोडिहाल्छु है ठ्याक्कै।
अहिलेको नेपालको राजनीति अघि मैले भने कमिलाको गोला मन्थ लिएर यो मौरीको अवस्थामा अब आपसमा मर्ने अवस्थाको अवस्थामा देशमा आएको छ।
त्यो भनेको नेपालमा राज संस्था जुन थियो त्यो रानो थियो, त्यो रानोलाई नेपालबाट अब एक किसिमले मार्यो भनेको व्यवस्था छैन, त्यसकारण लाक्षणिक रूपमा त्यो रानोलाई मारेपछि जसरी मौरीहरू तितर बितर हुन्छ नेपालको अवस्था अहिले त्यही भयो। डाक्टर साहबले यही जोड्न खोज्नु भयो नि त, जस्तो मैले दलहरूको जोड्दै थिएँ क्या डाक्टर साहब।
हो हो भने नेपाली जनताले पनि जानेका छैनन्। अथवा नेपालमा अब यसलाई अझै स्पष्ट पारिदिन्छु, नेपालमा नक्कल गरेर दल खोले दल कसरी चलाउनुपर्छ भन्ने दलहरूलाई थाहा छैन। कुनै दललाई पनि प्रजातन्त्रको नारा लगाए प्रजातन्त्र के हो भन्ने थाहा छैन, लोकतन्त्रको नारा लगाए लोकतन्त्र के हो भन्ने थाहा छैन। दलमा शासन गरेर दलमा चाहिँ निष्पक्ष शासन कसरी गर्नुपर्छ, सुशासन कसरी हुन्छ भन्ने त्यो सुशासनको सिप पनि थाहा छैन। अमेरिकामा सुशासन छ, बेलायतमा सुशासन छ। बेलायतको जस्ता तस्ता ल्याएर इन्डियामा हालेको हुनाले इन्डियाले चाहिँ त्यसलाई निरन्तरता पाएको हो। सुशासन यहाँ नेपालमा भन्दा धेरै सुशासन संसारभन्दा त कमजोर छ, तर नेपालमा भन्दा इन्डियामा पनि सुशासन छ। अब त्यो सुशासन पनि गर्ने सिप छैन, पार्टी चलाउने पनि सिप छैन, नेतृत्व गर्ने पनि सिप छैन, नेतृत्व गर्ने खुबी छैन। त्यसरी रहरमा नक्कल गरेर इन्डियामा के नाउँको पार्टी छ, अमेरिकामा के नाउँको पार्टी छ, बेलायतमा के नाउँको पार्टी छ, त्यस्तै गरेर पार्टी सिस्टममा जाने, जबकि उनीहरू पश्चिमाहरूले पार्टी सिस्टम फेल भइसक्यो भनेका छन्। यहाँ भल
अमेरिकामा जम्मा दुईटा पार्टीको नाम सुनिन्छ, डेमोक्रेटिक र रिपब्लिकन। नेपालमा 143वटा पार्टी पुगेछन् डाक्टर साहब।
होइन, अब पार्टी त अमेरिकामा पनि छन्, तर अब जनताले पत्याएका दुईवटा मात्रै पार्टी छन् होइन।
छन्, तर प्रमुख रूपमा चाहिँ हो
बेलायतमा तिनवटा पार्टी छन् जनताले पठाएका। अब त्योभन्दा बढी इन्डियामा पनि दुईटै पार्टी हुन्,
भाजपा र काङ्ग्रेस।
काङ्ग्रेस। अब त्यो नेपालमा त्यो अवस्थामा आउँदाखेरि बेलायतमा पार्टी सिस्टमको राज संस्थाको कुरा गरेर बेलायत अमेरिकाको कुरा गरेर 300-400 वर्ष लाएर सँगै लिएको हो नि त्यो त। यहाँ नेपालमा त सुरु भएको त 47 सालबाट हो नि, होइन? अनि त्यो 300-400 वर्ष पुगेपछि त होला नेपालमा। तर अहिलेको समस्या के हो भने अहिले विदेशी पसिसके, उनीहरूले त विदेशीबाट पस्नबाट रोकाएर पो आफ्नो जनताले चाहिँ जनताको लोकतान्त्रिक अभ्यास गरेका छन्। हामी यहाँ त जनताको लोकतान्त्रिक अभ्यास गर्ने जनता अभ्यस्तै छैन। मैले अघि नै उदाहरण दिएको, जनता अभ्यस्तै छैन कसरी सम्हाल्नुपर्छ भन्ने, नेता कसरी बन्नुपर्छ भन्ने, नेतृत्व लिने मान्छेलाई नेताको खुबी पनि थाहा छैन, कस्तो नेता हुनुपर्छ, नेतामा के चरित्र हुनुपर्छ भन्ने थाहा छैन। अनि यो अवस्था आएको हुनाले गोलमाल चाहिँ यहाँ चाहिँ गोलमाल भएर अहिले आएको यो आन्दोलनका कुराहरू सधैँभरि आन्दोलन, सधैँभरि आन्दोलन कति राजा महेन्द्रले दललाई बन्द गरेर 17 सालमा पञ्चायत व्यवस्था लिएर आएपछि
17 साल पुसेको होइन डाक्टर साहब, भोलि पुसेक गते।
हो अब त्यो चाहिँ 17 साल पुस 1 गतेबाट राजाको विरुद्धमा चाहिँ इन्डियामा नेपाली काङ्ग्रेसले इन्डियामा बसेर नेपाल लगातार हमला गरे, देशलाई अशान्ति बनाए, विकास गर्न दिनै दिएन। त्यो पूर्व पश्चिम बनाएको, पूर्व पश्चिम रसियाले बनाइदिएको पूर्व पश्चिम राजमार्गमा आगो लगाएर पोल्ने त नेपाली काङ्ग्रेस हो, एयरपोर्ट खन्ने त नेपाली काङ्ग्रेस हो। अब त्यस्तो बेलामा पनि प्रगति गर्यो, त्यो सही नेतृत्व भएको हुनाले पञ्चायतकालमा महेन्द्रको कालमा प्रगति भयो, ब्यासकेरी प्रगति भयो भने त्यति तुलनाको प्रगति कहिल्यै पनि भएको छैन। महेन्द्रको 10 वर्ष, महेन्द्रकालको 9 वर्ष, 9 वर्ष जति महेन्द्रकालकोमा जति प्रगति भएको छ, अहिले त त्यही महेन्द्रले बनाएका लखर लखरमा छन् नि।
महेन्द्र कालको जति 17 27
अब उदाहरणको लागि पृथ्वी राजमार्ग काठमाडौँ पोखरामा त्यही सधैँभरि बाटो बन्द र बाटो गर्ने चाहिँ त्यही लखर लखर छ अहिले भएका पार्टी सिस्टम। अनि पूर्व पश्चिम राजमार्ग महेन्द्रले बनाएको त्यो पूर्व पश्चिम राजमार्ग लखर लखर सधैँभरि, महेन्द्रको कालमा कहिले पनि राजमार्ग बन्द थिएन, अहिले सधैँ बन्द छ, सधैँ चाहिँ राति बन्द, कहिले दिउँसो बन्द, कहिले एक्सिडेन्ट, कहिले माटोले पुर्याएको छ। त्यही बाटोलाई त्यसैमा लखर लखर मात्रै छ नि। महेन्द्रले बनायो भन्दा नयाँ त केही पनि छैन, बिगार्ने र अरू नयाँ काम केही पनि गरेकै छैनन्। अब यो स्थितिमा अहिले लिएर जानुको पछाडि त ढङ्ग नभएर हो नि,
ढङ्ग नभएर नेतृत्वमा त्यो क्षमता भएन नि त डाक्टर साहब।
क्षमता नभएर।
जस्तो म दलहरूमा आउँदै थिएँ भनेको अब दलहरूले यो अहिले महाधिवेशन भनिरहेछन्, नेतृत्व परिवर्तन भनिरहेछन्, अब एमालेमा त परिवर्तन हुन पनि गाह्रो जस्तो देखिरहेछ, आजभोलि महाधिवेशन चलिरहेछ, हुन त ओलीलाई ईश्वर पोखरेलले टक्कर दिइराखेका छन्, तर त्यहाँ भन्न सकिन्न, सम्भवतः काङ्ग्रेसमा परिवर्तन हुन्छ होला। यो सबै हेर्दाखेरि नेतृत्व परिवर्तन भए पनि दलहरू चाहिँ जुन विचारमा थिए, जुन नीतिमा थिए, जसरी चलिराखेका थिए पुरानै ढर्राबाट, यो जेनजी आन्दोलनपछि पनि यिनीहरूले पाठ सिक्ने तपाईँले छाँट देख्नु भएको छैन डाक्टर साहब?
छैन, होइन, सिस्टममै बाटै बाटै ट्र्याक आउट। जब अघि गाडीको कुरा र ड्राइभरको कुरा गर्नुभयो नि तपाईँले, त्यो ड्राइभरलाई पनि गाडी कसरी हाँक्ने थाहा छैन, त्यो गाडी पनि सक्कली गाडी चाहिँ गाडी कसरी बनाउनु छ त्यो बनेको गाडी छैन, गाडी पनि ठिक छैन, ड्राइभर पनि ठिक छैन, अनि कसरी कसरी हाँकेर जान सक्छ र? अब यो चाहिँ तपाईँले भन्ने बेला अब प्रजातान्त्रिक अभ्यास गर्नलाई हुन के भन्नु कि म तपाईँले भनिहाल्नुभयो, पार्टीभित्र प्रजातान्त्रिक पहिले पार्टीभित्र हुनु पर्यो। पार्टीको सिद्धान्तमा दुईवटा कुरा चाहिँ यो तपाईँको मिडियामा म पार्टी बारेमा दुईवटा कुरा बताउन चाहन्छु। एउटा कुरा पार्टीभित्र प्रजातन्त्र हुनुपर्छ। जस्तै पार्टीको साधारण सदस्य लिएपछि साधारण सदस्यमध्ये एउटा निर्वाचन क्षेत्रका साधारण सदस्यले अबको सांसद को हुने भनेर त्यही निर्वाचन क्षेत्रका साधारण सदस्यले छानेको व्यक्तिलाई त्यो पार्टीले उम्मेदवार बनाउनु पर्यो।
पार्टीले उम्मेदवार बनाउनु पर्यो।
हरेक पार्टीमा त्यो गुण हुनु पर्यो, त्यो पार्टीभित्र त्यो छैन। अहिले के छ भने उम्मेदवार हुनेले यति पैसा बुझाउनु भनेर अहिले त्यसको विरोधमा खडा भएर राजसभाले पनि 50,000 उम्मेदवारले 50,000 50,000 कि 50 लाख 50,000 तिरेर मात्रै बनाउन सकिन्छ भन्छ। पार्टीको मेम्बरसिप भनेर 9 करोड 8 करोड करोडमा चाहिँ पैसा लिएर पार्टीको सभापतिले पैसा लिएर त्यो पैसा पार्टीको नेताले चाहिँ घरमा पैसा राख्ने एउटा चाहिँ पानी ट्याङ्की बनाएर पैसा त्यहाँभित्र पैसा राख्ने व्यवस्था गरिराखेको भने चाहिँ त्यो पार्टी सिस्टमभित्र त आएन नि। डेमोक्रेसी भन्ने काम त्यस्तो गर्ने त कुरा भएन नि त। पार्टीभित्र पहिले प्रजातन्त्र हुनु पर्यो, पार्टीको नेता निष्पक्ष हुनु पर्यो, एक पैसा पनि कमाएको नहुने, बिहान बेलुकी खाने बाहेक बढ्ता नभएको हुनु पर्यो, पार्टी नेताको चरित्र असल हुनु पर्यो। ती सबै कुरा त कुनै पार्टीको नेतामा पनि छैन। अब त्यो कुनै पार्टीको नेतामा नभएपछि अनि पार्टीहरू मिलेर सरकार बनाउने भन्ने अवस्थामा आउने बेला मिल्ने सिस्टम छैन। जसरी अर्को पार्टीभित्रको एउटा कुरा मैले चाहिँ यो पार्टीभित्र प्रजातन्त्र, आन्तरिक प्रजातन्त्र, दलभित्र प्रजातन्त्र अभ्यास छैन। अनि पार्टी सिद्धान्तमा आधारित भएर जति पनि दल दर्ता गर्ने हो, एउटा कम्युनिजम आइडियोलोजी, माओइजम आइडियोलोजी अथवा कम्युनिजम आइडियोलोजी सबै राष्ट्रिय सम्पत्ति निजी राष्ट्रियकरण हुन्छ, निजी सम्पत्ति नै हुँदैन भन्ने आइडियोलोजी बोकेर आयो भने त्यो भिन्न आइडियोलोजी भयो, त्यो कम्युनिस्ट पार्टीमा दर्ता हुनु पर्यो। अब क्यापिटलिजम, अमेरिकाको जस्तो क्यापिटलिजम, व्यक्तिले जति पनि सम्पत्ति कमाउन सक्छ, जति पनि राख्न सक्छ, जेसुकै व्यापार पनि उद्योग पनि गर्न सक्छ भनेर राख्ने सिद्धान्त बोकेर आउँछ भने त्यो क्यापिटलिस्ट पार्टी हुनु पर्यो, क्यापिटलिजम दर्ता हुनु पर्यो। त्यसरी भिन्न सिद्धान्त के हो, त्यो सिद्धान्त भिन्न भएको मात्रै दर्ता हुनु पर्यो। अब बेलायतमा त्यही तिनवटा भिन्न सिद्धान्त भएका छन्, अमेरिकामा दुईवटा भिन्न सिद्धान्त भएका छन्, त्यसरी भिन्न दर्ता
त्यसरी चलेको छ नेपालमा, त्यो पनि भएन होइन डाक्टर साहब?
भएन। यहाँ त तपाईँलाई चाहिँ रिस उठ्यो, उसो पार्टीसँग झगडा गर्यो, आफूले पनि आयो दुई तिन दर्ता, सिद्धान्त पनि छैन, नीति पनि छैन, कार्यक्रम पनि छैन, देश कसरी बनाउन सकिन्छ भन्ने पद्धति पनि थाहा छैन, त्यो थाहा छैन होइन।
अब
त्यो पार्टीभित्र इन्जिनियर, डाक्टर, प्राविधिक, विशेषज्ञ, प्लानर, योजनाविद केही पनि छैन। त्यसै
डाक्टर साहब ल अब हामी ठ्याक्कै अन्तिममा छौँ, आगामी दिनहरू कस्तो देख्नुहुन्छ डाक्टर साहब?
आगामी दिन त मैले जबसम्म मैले सुरुमै भने कि नेपालको ट्र्याक जुन चाहिँ राजनीतिक पद्धति सत्ययुगदेखि चलेर आएको पद्धति जीवन्त राखेको थियो नेपालमा, त्यो पद्धति एउटा ट्र्याक निर्माण नभइकन राजनीति शुद्ध हुँदैन। अब ट्र्याक निर्माण गर्नलाई राजनीति सिद्धान्त शुद्ध बनाउनको लागि ट्र्याक निर्माण हुनु पर्यो। त्यो ट्र्याक निर्माण हुनलाई चाहिँ नेपाली जनताले, विदेशी एकजना पनि नआइकन नेपाली जनताले नेपाली जनताको लागि गर्ने ट्र्याक निर्माण गरेको नयाँ ट्र्याकको जनताले भनेको मैले संविधानको हरेक दफामा हरेक मतदाताले दफावाइज राय दिन सक्ने हिसाबले नेपाली संस्कारको विधान, वैदिक संस्कारलाई जीवन्त राखेर वैदिक संस्कारलाई जीवन्त किन राख्नुपर्छ भने 96% ओमका परिवारका छन्, 2-3%, 2% जति मुसलमान र 1% आधा पर्सेन्ट 0.5% जति क्रिस्चियनहरू, त्यो पनि आजकल बनाइएका मात्रै छन्, ती मात्रै विरोधी हुन्, नत्र ओमकार परिवार सबैको वैदिक संस्कार हो। वैदिक संस्कार अनुसार सबैले चाहिँ वैदिक संस्कार अनुसार सञ्चालन हुने राजनीतिक पद्धति विश्वमा चाहिँ विश्वको पहिलो सभ्यताले निरन्तर बोकेर आएको संस्कार हो। त्यो संस्कारका मानिसहरूले हरेक मतदाताले स्वतन्त्र भएर दफावाइज राय दिएर बनाएको संविधान चाहियो। अब यो वैदिक संस्कारले के मानेको थियो भने वैदिक संस्कारले चाहिँ राजा वैदिक संस्कारको हो र राजामाथि जनताको विश्वास छ, राजाले जनताको विपक्षमा गर्दैन, त्यसकारण नेपालको संविधान चाहिँ राजाले बनाइदिएको हामीलाई ग्राह्य छ भनेको हुनाले 15 सालको बेलायती संस्कारको आधार लिएर 15 सालको संविधान बन्यो। 17 सालमा राजा 19 सालको संविधान राजालाई विश्वास भएर वैदिक संस्कारको राजाले धोकाधारी गर्दैन भनेर चाहिँ 19 सालको संविधान बन्यो। 46 सालमा हामी पश्चिमाले जनताले जे भन्छ त्यही बनाएर राजा तिमी संविधानभन्दा माथि होइन तल भएर बस भन्यो, राजाले त्यो पनि मानिदिए वैदिक संस्कारको। अब त्यसपछि लथालिङ्ग भएको त हो नि,
भनेको तपाईँले अहिले भनेअनुसार देश चल्नु पर्यो, त्यो भयो भने देश सही ट्र्याकमा आउँछ, आगामी दिनहरू उज्जवल छन्, नत्र
नत्र त अहिले यो फागुन 21 फागुन 21 को चुनावमा पनि अब शङ्कै शङ्कामा हुने चुनाव छ।
हो फागुन 21मा निर्वाचन तोकिया छ।
अब त्यो शङ्कै शङ्काको चुनावले शङ्काले लङ्का लैजान्छ, त्यसपछि यो ट्र्याकमा आउँछ भन्ने कुरामा म विश्वास गर्दैन।
हस्, समय र संवादको लागि हार्दिक धन्यवाद डाक्टर साहब।
नेपाली जनता सजग हुनु पर्यो। मुख्य गरेर नेपाली जनताले चाहिँ जनता बुझ्ने हुनु पर्यो। जनता बुझ्नुलाई धेरै पुस्ता लाग्छ। अहिले यो जेनजीले गरे जस्तो आन्दोलन फेरि तुरुन्तै गर्न सक्ने आँटका नेपाली जनता हुनु पर्यो। अनि त्यो स्पष्ट माग लिएर आउन सक्नुपर्ने हुनु पर्यो। जनता एकसाथमा नआएर भेडो भएर दलभित्र लगाएर जे जे आदेश दिन्छ त्यो आदेश पालना गरेर गएपछि लोकतन्त्र प्रजातन्त्र भनेको जनताको राय अनुसार शासन चलाउने हो, जनतालाई किचोल्ने शासन होइन।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद डाक्टर साहब।